काठमाडौं ललितपुरका मसाज सेन्टरबाट 258 जना नियन्त्रणमा। अबदेखि आर्थिक कसुरका उजुरी अनुसन्धान सम्पत्ति शुद्धिकरण विभागले गर्ने। उद्योग व्यवसायीलाई रविले भने डर मान्नु पर्दैन, व्यवसाय धराशयी बनाउने मनसाय छैन। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल वैशाख 21 गते सोमबार। सत्य तथ्य निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ झैँ आज पनि हामी उपस्थित भएका छौँ, महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। काठमाडौं र ललितपुरको विभिन्न मसाज सेन्टरबाट 258 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार 57 मसाज सेन्टरमा छापा मारेको थियो। पक्राउ परेका माथि अनै*तिक क्रियाकलाप गरेको आरोप छ। प्रहरीले काठमाडौँको ठमेल, बौद्ध तथा ललितपुरको विभिन्न ठाउँमा रहेका मसाज सेन्टरमा छापा मार्दा 240 जना महिला र 18 जना पुरुषलाई नियन्त्रणमा लिएको हो। सरकारले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरण विभागलाई थप शक्तिशाली बनाएको छ। सरकारले आर्थिक क्षेत्रमा कर, तस्करी, बीमा, बैंक तथा सेयर बजारसँग सम्बन्धित कसुर अनुसन्धानको जिम्मा विभागलाई लगाएको हो। सरकारले अध्यादेश मार्फत सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 संशोधन गरेको हो। सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएको अध्यादेश 18 वैशाखमा स्वीकृति भएको हो। अध्यादेशले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 13 को उपदफा 1 को खण्डमा तस्करी, भन्सार, अन्त शुल्क तथा कर सहित सम्बन्धी कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत सम्बन्धित धितोपत्र वा कमोडिटिज बजार प्रतिकूल प्रभाव पार्ने मार्केट म्यानिपुलेसन वा भित्री कारोबार इन्साइडर ट्रेडिङ सम्बन्धी मुद्दा, ब्याङ्किङ, वित्तीय, विदेशी विनिमय अधिकार भित्र र बीमा सम्बन्धी सम्बन्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरणको सूचना भए विभागले अनुसन्धान गर्ने व्यवस्था गरेको हो। संशोधन अघि उक्त खण्ड सम्बन्ध कसुरसँग सम्बन्धित विषय भए विभागमा उजुरी दिने र विभागले अनुसन्धान गर्ने व्यवस्था थियो। सरकारले ऐन संशोधन गर्नुभन्दा अघि यी सबै उजुरी अनुसन्धान सम्बन्ध कसुर अन्तर्गत थियो। यसैले अध्यादेशले ऐनको दफा 22 को सम्बन्धित सरकारी वकिल कार्यालयमा भन्ने शब्दको सट्टा विभागको हकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको सरकारी वकिल कार्यालयमा र अन्यको हकमा सम्बन्धित सरकारी वकिल कार्यालयमा भन्ने शब्द राखेको नेपाल राजपत्रमा उल्लेख छ। त्यसैगरी सोही दफाको उपदफा 2 मा विभागले गरेको अनुसन्धानबाट मुद्दा चल्ने देखिए सरकारी वकिलले विशेष अदालतमा मुद्दा दायर गर्ने व्यवस्था अध्यादेश मार्फत थप गरिएको छ। ऐनको दफा 29 मा मुद्दा चलाउन र सजाय गर्न बाधा नपर्ने व्यवस्था अन्तर्गतको उपदफामा पनि अध्यादेशले संशोधन गरेको छ। सोही दफाको उपदफा 1 मा ऐनमा अन्यन्त्र लेखिएको कुनै कुराले यस ऐन बमोजिम परेको उजुरी अनुसन्धान गर्दा प्राप्त प्रमाणका आधारमा सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर मध्ये कुनै एक वा कुनै कसुरमा मुद्दा नचलाउन बाधा पर्ने छैन। उक्त उपदफा पनि एक उपदफा थप गर्दै अध्यादेशले उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विभागले अनुसन्धान गर्दा आफ्नो क्षेत्राधिकारको कुनै सम्बन्ध कसुरमा मुद्दा चलेको अवस्था देखिएकोमा सो सम्बन्धी सम्बन्ध कसुरको अभियोजनको राय प्रस्ताव गर्न बाधा नपर्ने अध्यादेशमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उद्योगी व्यवसायीहरूलाई डर त्रासमा नपर्न आग्रह गरेका छन्। आइतबार निजी क्षेत्रमा प्रतिनिधिहरूसँगको भेटमा उनले सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साहित बनाउने नभई नीति सुधार गर्ने रहेको बताएका छन्। उनले सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गरे। उनले सरकार उद्योगी व्यवसायीहरूसँग सहकार्य गरेर नै अगाडि बढ्न चाहेका बताए, तर अर्थतन्त्रलाई कमजोर बनाउने गतिविधिहरूमा राज्यले कडाइका साथ निगरानी राख्ने उनको भनाइ छ। विगतमा राजनैतिक अस्थिरता र परिवेशका कारण व्यवसायहरू विभिन्न शक्ति केन्द्रको दबावमा परेका घटनाहरूलाई सरकारले राम्रोसँग बुझेको उनले बताएका छन्। उनले अब अवस्था नदोहोरिनेमा ढुक्क हुन आग्रह गरे। सरकारले उद्योगी व्यवसायीलाई नीतिले नै सुरक्षा दिने उनको भनाइ छ। उनले भने, तपाईहरूको मनोबल अलिकति के भयो, कस्तो भएको हो, अलिकति डर त्रास देखिएको भन्ने सुनेको कारणले तपाईसँग बसेर छलफल गर्न खोजेको हो। तपाईहरू अलिकति पनि चिन्ता मान्न पर्दैन। यो सुशासनको एजेन्डालाई अलिकति द्रुत गतिमा अगाडि बढाउनका लागि केही प्रश्नहरू तपाईसँग आइपुगेछ भने त्यसलाई यहाँहरूले सहज रूपमा लिइदिनुहोला। तर हामीले मिलेर नै काम गर्ने हो। सरकारको कुनै व्यवसायीलाई हतोत्साहित बनाएर उसको अवस्थालाई, उसको व्यवसायलाई धराशयी बनाएर जाने कुनै पनि उद्देश्य छैन। उनले अगाडि भने, कुनै किसिमको डर कायम राख्न जरुरी छैन, तर कतिपय स्टेपहरू यसरी चलिरहेको छ। यो इकोनोमीलाई नै कोल्याप्स पार्ने गरी संस्थाहरूलाई क्याप्चर गरेर हरेक ठाउँमा भएका विभिन्न गतिविधिलाई राज्यले निर्ममतापूर्वक हेर्नै पर्ला नि। तपाईहरू कसरी सुरक्षित हुनुहुन्छ? अर्थतन्त्र कसरी सुरक्षित हुन्छ? कहिलेकाहीँ परिस्थितिले, कानुनले, अप्ठ्याराहरूले, राजनैतिक परिवेश र अस्थिर राजनीतिको शिकार बनेर तपाईहरू बाध्य भएर कैयौँ राजनीतिक दलका नेताको ढोका ढकढक्याउन बाध्य हुनुभएको छ। उनीहरूको स्वार्थ पूरा गरिदिँदा कहिलेकाहीँ तपाईहरूको मूल्य र मान्यताको सीमारेखाहरू पार गर्नु परेको छ। त्यो हामीले बुझेका छौँ, बिर्सेका छैनौँ र बिर्सिँदैनौँ पनि। अब तपाईहरू निर्धक्क हुनुहोला, चिन्ता गर्नुपर्ने आवश्यकता छैन, उनले भनेका थिए। उनले वर्तमान सरकार चुनावमा आफूहरूले गरेको बाचापत्र आधारमा नै सञ्चालन हुने बताए। जनताले बाचापत्र हेरेर नै भोट दिएको उल्लेख गर्दै उनले बाचापत्र भन्दा दायाँ बायाँ नजाने दावी गरे। उनले उद्योगी व्यवसायीलाई आफ्ना कमी कमजोरीलाई पनि मूल्याङ्कन गर्न आग्रह गरे। आन्तरिक लेखा परीक्षण गर्न सुझाव दिँदै उनले विगतका कमजोरी सच्याउने प्रक्रियामा राज्यसँग सहकार्य गर्न आग्रह गरेका थिए। नीतिगत सुधार, सुशासन र आर्थिक सुधार नै वर्तमान सरकारको मुख्य लक्ष्य रहेको उनको भनाइ छ। उनले आर्थिक सुधारका लागि गरिने कानुन कार्यान्वयनका क्रममा आवश्यक सहयोग गर्न व्यवसायहरू तयार हुनुपर्नेमा जोड दिए। उनले विगतमा जस्तो उद्योगी व्यवसायहरू समस्या लिएर नेताको घर घरमा पुग्न नपर्ने बताएका छन्। दर्शकवृन्द, तपाईले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
हामीले बाचापत्रमा भनेको कुरालाई म अहिले बोकेर पनि आएको कारण के भने यो सरकार यो बाचापत्र हेरेर चल्छ, हाम्रो यही नै हो। किनभने यही भनेर हामीले भोटमा आएको हो। जनताले हामीलाई भोट दिएको पनि यो बाचा गरेको हुनाले, यो लेखेर गरेको बाचा हो जनतासँग। यसभन्दा अगाडि के भयो त्यसो क्रिटिसिजममा मैले समय खेर फाल्नु नै छैन। तपाईँहरू सबैलाई थाहा पाएको कुरा हो, तपाईँहरू सबैले बुझ्नु भएको छ। आज तपाईँले अभिव्यक्त गर्नुभएको कुराहरूमा सल्लाह छ, सुझाव छ। एज अ पोलिटिकल एन्टिटी, एउटा राजनीतिक दलको सभापतिको हैसियतले तपाईँले भन्नुभएका कुराहरूमा मैले विमति राख्न पनि कुनै ठाउँै छैन। अब सहकार्यको मात्र जरुरत हो। तपाईँले भन्नुभएका कुराहरूको वाद प्रतिवाद, त्यसको जवाफ, त्यसको कुनै ठाउँै छैन यहाँनिर, त्यसको कुनै गुन्जाइसै छैन। इकोनोमीलाई ग्रो गर्नको निम्ति तपाईँले गर्नुभएको कुरा हो। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हिजो जुन अवस्थामा राजनीति थियो त्यो अवस्थामा तपाईँहरू बाध्य हुनुभयो। तपाईँहरूमध्ये दुईजनाले पनि मेरो घर देख्नु भएको छैन होला, बाँकीलाई पनि भन्छु तपाईँले कहिल्यै मेरो घर देख्नु पर्दैन, तपाईँले कहिल्यै मेरो पार्टीको सदस्यता लिनु पर्दैन, तपाईँले मेरो पार्टीको अफिसमा एक पाइलो टेक्नु पर्दैन, चाहिँदै चाहिँदैन, जरुरतै छैन। पोलिसीले प्रोटेक्ट गर्ने हो, कुनै पनि जरुरत छैन। हिजो तपाईँहरूको बाध्यताले गर्दा तपाईँहरूले गरेका सबै कामहरू गैर कानुनी भएनन् होला, तर गरेका सबै कामहरू कानुनको दायराभित्र परेनन् कि? हामी यही नै छौँ नि। अहिले हामीले अप्ठ्यारो परेको भनेको तपाईँहरूलाई के भने हामीले गैर कानुनी काम गरेका छैनौँ, तर देश काल परिस्थिति समय पोलिटिक्सले हामीले गरेका सबै कामहरू कानुनको दायराभित्र परेनन् कि भन्ने कुराले तपाईँहरूलाई चिन्तित बनाएको न हो। It's all right, it's not all right, but it's all right. एउटा कट अफ पोइन्ट त चाहिन्छ, हामी त्यो कट अफ पोइन्टमा आइपुगेका छौँ। अब हामी त्यसमा जान सक्दैनौँ। मेरो यहाँहरूलाई रिक्वेस्ट एउटा के छ भने तपाईँहरूले आफूले पनि एकचोटि सबै चाहिँ नि साथीहरूले बसेर इन्टरनल अडिट चाहिँ गर्नुपर्छ। What went रङ, हामीले पनि त केही मिस्टेक्सहरू गऱ्यौँ होला नि भन्ने कुराको अडिट तपाईँहरूबाट भयो भने हामीलाई सजिलो हुन्छ। धरपकडको कुरा आइरहेको छ, म त्यसमा आउँछु अलिकति। म तपाईँलाई सिम्पल एउटा कुरा के बताउन चाहन्छु भने पोलिसी रिफर्म गर्नुपर्ने आवश्यकता छ। जहाँ जहाँ पोलिसी रिफर्म गर्नुपर्ने हुन्छ त्यहाँ हामीलाई समस्या छैन। मलाई, मेरो पार्टीलाई, हाम्रा नेताहरूलाई एक रुपियाँ पनि चाहिएको छैन। हामीले पैसा कमाउन चाहेको दिन त सिद्धियो त देश। पैसा कमाउनु कति 20, 30, 40 सेकेन्डभन्दा बढी त लाग्दैन होला। मैले या हाम्रा नेताहरूले पैसा कमाउन खोज्यौँ भने त सकिगयो नि, त्यो त कति कुनै मिनट, लेस देन अ मिनट लाग्छ नि। तर हामी त्यहाँ बिल्कुल छैनौँ।
हामी कम्प्लिट त्यहाँ छैनौँ। मैले अलिकति स्ट्रेट फरवर्ड भएर तपाईँहरूलाई भन्नु खोजेको कारण के भने हाम्रो पोलिसीले तपाईँहरूलाई प्रोटेक्ट गर्छ, अलिकति पनि तपाईँले डाउट मान्नु पर्दैन, नो डाउट अबाउट it, थोरै पनि डाउट तपाईँहरू नराख्नुहोस्। तर मुलुकले अलिकति डिपार्चर लिने यो बेलामा अलिकति गभर्नेन्सका कुराहरूलाई हामीले प्रायोरिटीमा लिएर आएको कुरामा त्यहाँ केही न केही स्टेप्सहरू चल्छ। त्यो स्टेप्सहरू चल्दाखेरि उद्योग व्यवसाय गरिरहेका साथीहरूको उहाँहरूको केही इन्भल्भमेन्ट देखिएको खण्डमा कानुनलाई सघाउने सिलसिलामा तपाईँहरूलाई केही न केही मद्दत तपाईँहरूलाई बाट राज्यले चाहन्छ होला, त्यहाँ केही ट्रबल हुन सक्ला, तर त्यसलाई यहाँहरूले अन्यथा नलिकन अगाडि बढ्नुभयो भने हामी एउटा पोइन्टमा पुग्छौँ। हामीले कसका आधारमा यो गोल सेट गरे हो त? हामीले $3,000 चाहिँ प्रति व्यक्ति आयको गोल बनाइरहँदा अथवा हामीले सम्मानजनक मध्यम आय भएको मुलुक बन्छौँ 5 देखि 7 वर्षमा भनेर पिपुलमा गएर प्रमिस गरिरहँदा कि हामीले हाम्रो अकाउन्ट्स, हाम्रो बिजनेस, हाम्रा वरिपरिका साथीभाइ हेरेका हौँ र हामीले तपाईँहरूलाई नै हेरेको हो नि। हामीले एफएनसिसिआईलाई हेरेको, हामीले सिएनआईलाई हेरेको, हामीले तपाईँहरू सबैजना जति साथीभाइहरू हुनुहुन्छ सबैजना चेम्बर सबैलाई हामीले हेरेका हौँ। तपाईँहरूको स्ट्रेन्थको आधारमा नै हामीले यो आँट गरेका हौँ। तपाईँले जे बताउनु भएको छ हामी यो गर्न सक्छौँ, तर हामीलाई पोलिसी रिफर्म चाहिएको छ। हामीलाई 10वटा प्रक्रियागत झन्झटमा हामीलाई अल्मल्याइयो भनिएको छ, हो नि। प्रक्रियागत झन्झटबाट बाहिर निकालेर तपाईँहरूलाई वान स्टप सेन्टर बनाउन सक्यो भने तपाईँहरूले ग्रो गर्न सक्नुहुन्छ। व्यवसायीको रूपमा तपाईँहरू प्राइभेट जेट चलाएर बस्नुहोस्, हाम्रो स्वागत छ। राज्यको नियम कानुनलाई मान्नुहोस्, कर तिर्नुहोस्, इम्प्लोइमेन्ट क्रिएट गर्नुहोस्। हामी तपाईँको ग्रोथलाई रोक्न चाहँदैनौँ। रासोपाका रूपमा सरकार हाम्रो अहिले हामीले सरकार सञ्चालन गरिरहँदा हामीले गरेको बाचा, हामीले लिएको टार्गेटको आधार कोही छ भने तपाईँहरू उद्योग व्यवसायी साथीहरू नै हुनुहुन्छ, तपाईँहरूकै बलमा हो। र यो हलभित्र त्यो क्यापासिटी छ भन्ने कुरामा विश्वास राखेर नै हामीले दिल खोलेर नै भनेका हौँ किनकि हामी पोलिसी रिफर्म गर्छौँ। जस्तो अहिले यहाँ वनको कुराकानी गर्नुभयो तपाईँहरूले, सरकारले ल्याएको अर्डिनेन्स पनि कहीँ न कहीँ त्यो गोललाई मिट गर्नका लागि ल्याएको अर्डिनेन्स छ। मतलब सरकारले फुल हाउसमा लगेर त्यसलाई पार्लियामेन्ट्री डिस्कसन गरेर पार्लियामेन्ट्री कमिटीमा त्यसलाई डिस्कस गरेर अनि फेरि त्यसलाई कानुनको रूपमा लिएर जाने कुराहरूमा त छँदैछन्, त्यो प्रोसेस रेगुलर प्रोसेस त छँदैछ। तर हामी एक किसिमको हतारोमा पनि छौँ। 70 वर्षदेखि भएको खाडललाई पूर्णको निमित्त हामीले केही न केही कदमहरू अलिकति स्पिडमा चाल्नुपर्छ। त्यो स्पिडले दुर्घटना ननिम्त्याओस् भन्ने कुरामा सरकार सचेत छ, तर प्रक्रियागत झन्झटहरूमा सरकार अल्झिँदैन भन्ने कुराको उदाहरण यहाँहरूलाई दिएको। त्यसको एउटा उदाहरण चाहिँ हामीसँग यथेष्ट बहुमत हुँदाखेरि पनि, नम्बर हुँदा हुँदै पनि कतिपय कुरा अर्डिनेन्स मार्फत काम गर्न खोजेको कारण के भने त्यसले काहीँ न काहीँ कतै न कतै हामीले सोचेको टार्गेटलाई फुलफिल गर्ने एउटा ठाउँ बनाएको छ। त्यसैका लागि हामी अगाडि बढेका छौँ। जिडिपीमा कन्ट्रिब्युसन तपाईँहरूको अफकोर्स त्यसमा कुनै अर्को दुई मात्रै हुन सक्दैन। जुन किसिमको कन्ट्रिब्युसन यहाँले गर्नुभएको छ र गर्नुहुन्छ, हामी त्यसमा आशा गरेर नै हामीले यसरी अगाडि बढेका हौँ। अब उद्योग व्यवसायिक क्षेत्रलाई चाहिँ यो क्षेत्रलाई अलिक बढी टार्गेट हुन्छ, यो देशमा सधैँ आक्रमण हुँदाखेरि हामी पर्छौँ भन्ने कुरा यो देखिएको कुरा हो। तर सम्झनुहोस् त, हामी यहाँसम्म आइपुग्नको निमित्त, यो ट्रान्जिसनमा आइपुग्नको निमित्त काहीँ न काहीँ कसै न कसैले कुनै न कुनै योगदान दिएकै हुन्छौँ। तर तपाईँहरूलाई भएको ड्यामेज, तपाईँहरूको चाहे त्यो फिजिकल ड्यामेज होस् या तपाईँको व्यक्तित्वको ड्यामेज हो, त्यसलाई हामी क्यापिटल मान्छौँ। त्यो तपाईँको त्यो पनि एउटा लगानी हो, देशलाई परिवर्तनमा ल्याउनको निमित्त तपाईँले दिनुभएको योगदानको रूपमा त्यसलाई इतिहासमा दर्ज गर्छौँ नि हामी। त्यो दर्ज भएको छ तपाईँले गर्नुभएको योगदानको लागि। तर अब अगाडि बढ्ने सिलसिलामा हामीले त्यो पिस जोन बनोस् भन्ने कुराहरू, त्यसमा सरकार अत्यन्त सचेत छ। तपाईँहरूलाई केही सल्लाह दिन अथवा तपाईँहरूलाई केही बताउन अथवा टेक्निकल कुराहरू अलिकति यो इकोनोमीसँग सम्बन्धित कुनै एकदमै विषयगत कुराहरू बुँदामा डिस्कस गर्न भन्दा पनि तपाईँहरूको त्यो मनोबल अलिकति के भएको, कस्तो भएको, अलिकति डर त्रास जस्तो वातावरण भएको सुनेको कारणले पनि तपाईँहरूसँग म एउटै टेबलमा बस्न खोजेको। तपाईँहरूले अलिकति पनि चिन्ता मान्नु पर्दैन। यो सुशासनको एजेन्डालाई अलिकति द्रुत रूपमा अगाडि बढाउनको निमित्त केही प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँले सहज रूपमा लिइदिनु होला। तर अल्टिमेटली हामी मिलेरै काम गर्ने हो। सरकारको कुनै व्यवसायीलाई हतोत्साही बनाएर उसको व्यवसायलाई धराशायी बनाएर लिएर जाने कुनै पनि उद्देश्य छैन। हामीले बोक्नुपर्ने, या हामीले अप्ठ्यारोमा पार्नुपर्ने कोही पनि साथीहरू तपाईँहरू कोही पनि हुँदैन। त्यसैले अब जुन किसिमको डरको जस्तो भएको हो कि भन्ने तपाईँहरूलाई जुन वातावरण सिर्जना भएको छ, त्यो कुनै पनि डरबाट तपाईँहरू मुक्त हुनुहोला। कुनै पनि किसिमको डर कायम राख्न जरुरी छैन। तर कतिपय स्टेपहरू यसरी चालिएको छ कि तपाईँले देख्नुभएको छ, यो इकोनोमीलाई नै कोल्याप्स गरौँला जस्तो गरी चाहिँ जुन किसिमको आक्रामक ढङ्गले इन्स्टिट्युसनहरूलाई क्याप्चर्ड गरेर हरेक ठाउँमा त्यस किसिमका गतिविधिहरू भएका कुरालाई त राज्यले निर्ममतापूर्वक हेर्नै पर्ला नि। अल्टिमेटली त्यो नगरिकन तपाईँहरू कसरी सिक्योर्ड हुनुहुन्छ त? इकोनोमी कसरी सिक्योर्ड हुन्छ त? कहिलेकाहीँ परिस्थितिले, कानुनले, अप्ठ्याराहरूले, राजनैतिक परिवेशले र अस्थिर राजनीतिको शिकार बनेर तपाईँहरू बाध्य भएर कैयौँ पोलिटिकल पार्टिज र लिडर्सको ढोका नक गर्न बाध्य हुनुभएको छ। उनीहरूको स्वार्थ पुरा गरिदिँदाखेरि तपाईँहरूले कहिलेकाहीँ नर्म्स एन्ड भ्याल्युजको सीमारेखाहरू पार गर्नु परेको छ। हामी बुझ्दैनौँ र? हामी यही क्षेत्रबाट आएका साथीहरू छैनौँ र? यही डायसमै हेर्नुहोस् न, उहाँहरू सबै आफ्नो क्षेत्रबाट काम गरेर उद्योग व्यवसाय गरेर यहाँ आउनुभएको छ। जे चिज तपाईँले भोग्नुभएको छ, रासोपाका अधिकांश ल मेकर्सहरूले भोगेको देखेको चिजहरू हो। आफूले भोगेको, आफूले देखेको चिजबाट के हामी एउटा ठाउँबाट अर्को ठाउँमा आउने बित्तिकै त्यो बिर्सन्छौँ र? हामीले बिर्सेका छैनौँ र हामी बिर्सँदैनौँ पनि। त्यस कारणले तपाईँहरू निर्धक्क हुनुहोला, यसमा कुनै पनि चिन्ता गर्नुपर्ने त्यस्तो आवश्यकता मैले देखेको छैन। अब सेक्टरल कुराहरू आएको छ, म सेक्टरल कुराहरूमा केही बताउन चाहन्छु। इम्पोर्ट बेस्ड इकोनोमी हो कि कस्तो इकोनोमी हो भन्ने कुरा आइरहेको छ यहाँनिर। हाम्रो इकोनोमी एउटा सेक्टरले मात्र कन्ट्रिब्युट गरेर हुने इकोनोमी होइन, मल्टिपल सेक्टरको कन्ट्रिब्युसनले हुने इकोनोमी हो यो हाम्रो। अफकोर्स खाद्य सुरक्षा, देश खाद्य रूपमा सुरक्षित नभइकन, खाद्य सुरक्षाको कुरालाई मध्यनजर नराखिकन अन्य डेभलपमेन्टको कुराहरू गर्न असाध्यै गाह्रो छ। त्यसकारणले भइको मान्छेको तलका किसानहरूको कुरा जुन यहाँ उठ्यो, उनीहरूलाई सुरक्षित नपारिकन, मुलुकलाई खाद्य सुरक्षित नपारिकन अन्य कुराहरू अगाडि बढ्न सक्दैनौँ। त्यो मात्र होइन, यो रुग्ण उद्योगहरू अगाडि चलाउने हो भने पनि सरकारले मोडलहरू ल्याओस्, हामी तयार छौँ भन्नुभएको छ। यो यहाँको अत्यन्त स्वागत योग्य कुराहरू। सरकार इमोसनले चाहिँ चल्दैन। कतिपय उद्योगहरू हामीले बन्द भएका उद्योगहरूलाई, रुग्ण उद्योगहरूलाई एउटा मोडलमा लिएर गएर पब्लिकको पनि पार्टनरसिप गराएर, प्राइभेट सेक्टरलाई पनि सहभागी गराएर सरकारले पोलिसीहरू निर्धारण गरिदिएर सञ्चालन गर्ने कुरा, कतिपय कुराहरू त्यो जायज देखिन पनि आउला, कतिपय कुराहरू इमोसनल मात्र पनि होला। इमोसनले मात्र कुरा गरेर पनि हामीले हुँदैन, हामीले व्यवहारिक कुराकानी पनि गर्नुपर्ने हुन्छ। त्यसका लागि सरकार तयार छ, यहाँहरू त्यसको लागि निर्धक्क हुनुहोला। र कतिपय इन्स्टिट्युसन्सहरूमा हामीले त्यो पोलिसीलाई अलिकति क्याप्चर गर्नको निमित्त, त्यहाँका निर्णयहरूलाई केही मानिसहरूको लाभका लागि प्रभाव पार्नको निमित्त मानिसहरू राखिएका छन्। राजनीतिक उद्देश्य राखेर यो इकोनोमिक इन्स्टिट्युसन्सहरूलाई पनि क्याप्चर गर्ने जुन परिपाटी थियो त्यसलाई पनि अलिकति धावा बोलेको भनौँ न हिसाबले पनि हामीले रिफर्म चाहेका छौँ। त्यो रिफर्मले अल्टिमेटली प्राइभेट सेक्टरलाई नै मद्दत गर्छ होला। प्राइभेट सेक्टरलाई अगाडि नबढाइकन मुलुकले कुनै पनि गोल हासिल गर्न सक्दैन। झन् यो सरकारको गोलको लागि त प्राइभेट सेक्टरको मनोबल पनि उच्च हुनुपर्छ, लगानीको वातावरण पनि उच्च हुनुपर्छ। पोलिसी रिफर्मका मामलामा सरकार तयार छ। कहाँ कहाँ तयार भएको कुराको एउटा उदाहरण त मैले यहाँहरूलाई दिइ नै सकेको छु। हामीले हाम्रो बाचापत्रमा जे जे कुराहरू राखेका छौँ त्यो नै यहाँहरूले पनि चर्चा गरि नै सक्नुभएको छ। त्यसैले गर्दा म यहाँहरूलाई यति चाहिँ निर्धक्क के गराउन चाहन्छु भने, अब सरकारले दिने इम्प्लोइमेन्ट, सरकारले 10 जनामा सरकारले एकजनालाई 10 जना, प्रति 10 जनामा सरकारको क्यापासिटीले एकजना दुईजनालाई इम्प्लोइमेन्ट दिन सक्ला, बाँकी 9 जना 8 जनालाई त प्राइभेट सेक्टरले नै इम्प्लोइमेन्ट दिने होला। त्यसकारणले हाम्रो यो लक्ष्य जति मानिसलाई हामी इम्प्लोइमेन्ट जेनेरेट गर्छौँ भन्ने कुराको लक्ष्य लिएका छौँ, त्यसका लागि पनि यहाँहरू सबैको आवश्यकता नै छ, यहाँहरू सबैको साथको आवश्यकता नै छ। इमान्दार रूपमा चाहिँ हामीले हाम्रो प्रयासहरू अगाडि सारेका छौँ। नयाँ सेक्टर्सहरूको खोजी पनि गर्नै पर्ने हुन्छ। अब इन्फ्रास्ट्रक्चर नबनाइकन, चाहे त्यो कम्युनिकेसनमा इन्फ्रास्ट्रक्चरको कुराकानी अघि निस्क्यो, एन्सलबाट पनि आउनुभयो, कुरा आयो, अन्य साथीहरूले पनि गर्नुभयो, यो आइसिटीको विषयमा पनि कुराकानी गर्नुभयो। हामीले इन्फ्रास्ट्रक्चरमा लगानी नगरिकन, त्यहाँ प्राइभेट सेक्टरलाई अझ सहभागी नगराइकन हामी त्यो गोल हासिल गर्नै सक्दैनौँ। एनर्जीमा पनि त्यही कुरा लागू हुन्छ। एनर्जीको सेक्टरमा त अझ कयौँ चिजहरू सरकारले नै लाइसेन्स होल्ड गरेर राखेको कुराहरू पनि आइरहेका छन्। त्यो होल्ड गरेर राख्नुको पछाडि केही भेस्टेड इन्ट्रेस्टहरू छन् कि त्यसको पनि खोजी हामीले गर्नै पर्छ। फेरि पनि त्यहाँ पनि गभर्नेन्सको कुरा आउँछ। आइपिओकै कुराकानी गर्नुहोस् न तपाईँहरू।
अब नमिठो नमान्नु होला, नागरिकको पैसा डुबाउने किसिमको कहिलेकाहीँ आइपिओहरू हामी बुक्स मिलाएर पनि घाटामा छ कम्पनी, बुक मिलाएको छौँ, बुक मिलाएर चाहिँ हामीले यसलाई नाफामा गयो कम्पनी बनाएर पब्लिकलाई भटाभट आइपिओ सेल गरिरहेको छ, जनताको पैसा डुबिरहेको छ। अब त्यतिखेर सरकारले चाहिँ नि हामीलाई निर्मम भयो, व्यवसायीलाई तर्सायो भन्नुभयो भने त I have to say I'm sorry. हामी त व्यथितिलाई अन्त्य गर्नको निमित्त आएको सेलेक्टिभ चेरी पिकिङ त सरकारले गर्नै सक्दैन। हरेक सेक्टरको व्यथितिलाई जब निमिट्यान्न पारौँ भनेर अगाडि बढिसकेपछि उद्योग वाणिज्य क्षेत्रका व्यथितिहरूलाई त अलग्गै छोड्न त हामी सक्दैनौँ होला। तर के भने त्यो आतङ्कको वातावरण सिर्जना नहोस् र सरकारले विशेष गरेर आर्थिक मुद्दाहरूमा, अर्थतन्त्रसँग जोडिएका आर्थिक मुद्दाहरूमा हेर्ने चाहिँ के हो भने आर्थिक मुद्दाहरूमा तिराउने हो, कसैले गलत गरेको छ भने त्यो फाइन तिराउने होला, ट्याक्सेसमा प्रब्लम छ भने ट्याक्सेस तिराउने होला। त्योभन्दा बाहेक गएर अर्थतन्त्रलाई नै चोट पुर्याउने किसिमका र मैले अघि भने जस्तो कतिपय गतिविधि त यहाँहरूले अहिले देखिरहनु भएको छ होला, यो चाहिँ लगभग कतिपय सेक्टरलाई कोल्याप्सै बनाउने, क्याप्चर गर्ने किसिमको जुन वातावरण देखियो, त्यसमा सरकारले अलिकति निर्ममतापूर्वक कदम चालेको। त्यसभन्दा बाहेक तपाईँहरूलाई अत्याउने अथवा केही गर्ने कुनै सम्भव त्यस्तो छैन। हामीले भनेकै छौँ अर्थतन्त्रमा चाहिँ सम्भावना भएको चाहिँ यो सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग नै घोषणा गरी अगाडि बढ्छौँ भनेर भनेका छौँ। यसले क्रिएट गर्न सक्ने जति इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छ त्यसमा सरकार सचेत छ। त्यसमा ट्याक्सेसनका कुराहरू, ट्याक्स ब्रेकका कुराहरू हामीले सुनेको छौँ, हामीलाई थाहा छ। सर्टेन इयर्स ट्याक्स ब्रेक गरेर जाँदा अथवा त्यो एक्सपर्ट्सहरूको चाहिँ त्यो पर्सनल इन्कममा पनि ट्याक्समा अलिकति केही न केही ध्यान दिइयो भने इन्कमको 50% ट्याक्समा बुझाउनु पर्दाखेरि मान्छेलाई त्यो राम्रो लाग्ने कुरा पनि होइन। त्यसलाई त्यो एकदम जायज कुराहरू छन्, त्यसलाई क्रमशः अगाडि बढाउँदै जान्छौँ।